हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 5 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 19 तारिक ज्येष्ठ कृष्ण सप्तमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 वछला गा सप्तमी, श्रवण नक्षत्र, वाणिज्यकरण, शुक्लयोग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। आज जन्मिएका शिशुहरूको चिना यस किसिमको हुन्छ। हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न चिनाका किसिमहरू बनाएका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सप्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ। तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनु पर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ, क्या हो कसो हो भनेर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, होइन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यो भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
वृष राशि।
वृष राशिका लागि आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि आज धन लाभको सम्भावना रहेको छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
सिंह राशि।
सिंह राशिका लागि मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
कन्या राशि।
कन्या राशिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ।
तुला राशि।
तुला राशिका लागि पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
धनु राशि।
धनु राशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूसँगको सहयोग प्राप्त हुनेछ भने सहयोगीहरूबाट दिउँसो पख बेलुकी पख अलि धोका पाइने हो कि भन्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। खर्चको मात्रा बढ्नेछ। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। बेलुकी पख लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि।
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका लागि विशेष वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वाद विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि होसियारीका साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आफ्नो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने समय छ। मेहनतले कीर्ति दिलाउनेछ।
हामी सुरुवात गर्छौं जेठ महिनाको 5 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:18 देखि मध्याह्न 12:13 रहन्छ। ब्रह्म मुहूर्त राम्रो समय चाहिँ बिहानको राति 3:33 देखि 4:11 रहन्छ। राहुकाल खराब समय बिहानको 6:41 देखि 8:22 रहन्छ। यमघण्टक काल बिहानको 10:04 देखि 11:45 रहन्छ। गुलिक काल दिउँसो 1:27 देखि दिउँसो 3:09 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै आज सिद्धि योग पनि परेका छन्। दिउँसोको 3:56 पछि सर्वार्थ सिद्ध योग परेका छन्। 3:56 सम्म रवि योग परेका छन् आज, अनि मृत्यु योग पनि परेका छन् आजै। यो सबै कुरालाई विचार गरेर मनन गरेर काम कारवाहीमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भगवानलाई सम्झिनुभयो भने राम्रो हुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। खराब समयका लागि तपाईले जोड घटाउ गर्नुपर्छ, राम्रो समयका लागि गरिरहनु पर्दैन। हामीले जोड घटाउ गरिवरिरहेका छौँ र खराब समयका लागि पूर्वमा पश्चिममा केही जोड्नु वा घटाउनु पर्ने हुन्छ। तर नेपालको आसपासका देशहरूमा नेपालकै समयमा अन्तर गराउने बित्तिकै हुन्छ। तर टाढा रहने साथीहरूले विशेष काम, नयाँ काम, ठूलो काम गर्दाखेरि योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै गर्नुहोला, किनभने त्यहाँको सूर्योदय सूर्यास्तका आधारमा केही समयहरू परिवर्तन हुने रहन्छन्। यो कुरा विचार गर्नुहोला। साहित्य हेराएर कुनै पनि काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र सही निर्णय गरेपछि यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट जोगिन सक्नुहुन्छ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दैनिक परिक्रमा गर्नु वा साना केटाकेटीलाई वा माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु, तपाईले सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामना छ। साहित्य जुरेका कामहरूमा कुनै पनि मंगल कर्म, पशु वनस्पति किनबेच, धार्मिक कर्म, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषको प्रयोग गर्ने काम आजलाई राम्रो साहित्य जुरेको छ। यी काम गर्नुभयो भने आगोले, विषले, हतियारले न काम गर्दैन, सही काम गर्छ। अब हामी सुरुवात गर्छौं यो मोहिनी लगाउने भन्छन्। यो मोहिनी लाग्छ कि लाग्दैन? पहिला पहिला चाहिँ यसका बारेमा अलिक बढी चर्चा हुन्थ्यो, अहिले अलिअलि चर्चा हुन्छ। हामीलाई बेला बेलामा कतिपय साथीहरूले मलाई त मोहिनी पो लगाए कि क्या हो, अथवा उसलाई मोहिनी लगाएको छ अरे भनेर यसरी प्रयोग गर्ने गरेको हामीले पाउँछौँ। र सँगसँगै मोहिनी लगाएकै आधारमा मान्छे बिरामी भए जस्तो, एकोरिए जस्तो, त्यही मान्छेलाई भेट्न जाउँ जाउँ जस्तो लागे जस्तो, पछ्याउँ पछ्याउँ गरे जस्तो होइन, अघिल्लो दिनसम्म त्यति मनमा त्यस्तो नआएको तर अब एकदम सम्झना आक्वाई गरे जस्तो, यो मानसिकतामा असर गर्ने गरी मनोवैज्ञानिक ढङ्गमा केही न केही गरेको हो। यो एउटा पद्धति हो। यसलाई सम्मोहन विद्या पनि भनिन्छ, हिप्नोटिजम, हिप्नोटाइज यसरी बताइन्छ। र यो सम्भव छ, गर्छन् मान्छेले। तर जो मान्छेले गर्छन् त्यो मान्छेलाई यति धेरै ठुलो दोष रहन्छ, पटक्का पड्काउने मान्छेलाई त्यो पड्किने पनि सम्भावना त्यसैलाई रहन्छ। हतियार चलाउने मान्छेलाई हतियार आफूतिर फर्किन्छ कि भन्ने कुरा पनि त्यसैलाई रहन्छ। गोली बन्दुक बारुदहरू चलाउने मान्छेलाई त्यो बन्दुक हो हुनका लागि अर्कातिर ठोक्छ ठोक्नका लागि, तर कहिलेकाहीँ बिग्रेर आफैतिर पनि ठोकिन्छ। यो कुरा चाहिँ विचार गर्नै पर्छ। र यदि कोही काहीँ कतै होइन, दुईटा कुराले कि त आफैले अर्कालाई बिगारेर मान्छेको दिमाग खुस्किन सक्छ, कि त अर्काले अर्कालाई बिगारेर पनि दिमाग खुस्किन सक्छ। कमजोर कमजोर मानसिकता भएको मान्छेलाई नै हो यो मोहिनी लाग्ने पनि, मोहिनी लगाउने पनि कमजोर मानसिकताले नै हो। फेरि नभए अरूको बाटो भेट्थ्यो नि, मोहिनीको किन सहारा लिनु पर्थ्यो र? आफू राम्रो थियो भने त मोहिनी लाउनै पर्दैन नि, त्यसै मन पराइहाल्छन् नि मान्छेले।
हैन। अब यहाँनिर कुरा हो, यो एउटा विद्या थियो, विद्या छ, सजिलो छैन। सकारात्मक प्रयोगका लागि पहिला पहिला भएको पनि थियो। जस्तो कोही केटी मन पर्यो वा केटा मन पर्यो हैन, त्यहाँबाट राम्रो हुनेछ, मनाउँदा मान्दैन, सम्झाउँदा मान्दैन भने जस्तो सन्तान सन्तति उत्पादन गर्नका लागि पहिला पहिला धनी महाजनहरूले हैन राम्रो घर कुल घरानबाट कोही लिएर आउने भन्ने सोचेको हुन्छ, बिहे गर्ने भनेर सोचेको हुन्थ्यो। अब मान्दैन, त्यो परिवारले मान्दैन वा त्यो व्यक्तिले मान्दैन, अनि लगाउने प्रचलन थियो, ल्याउँथे, विशिष्ट किसिमका सन्तान सन्तति जन्माउँथे, अथवा कतिपय अवस्थामा यसलाई सकारात्मक दृष्टिकोणले विकास भएको पनि मानिन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ यो मोहिनी लगाउने कुरा, सम्मोहन, हिप्नोटिजम गर्ने कुरा चाहिँ अलि नकारात्मकतामा बढी प्रयोग भएको पाउँछौँ हामी। यो कुरा अलिकति सोचनीय विषय हो र यो थाहा पाउने चाहिँ कसरी भन्ने कुरामा त्यही अघि पनि हामीले भन्यौँ, एकोहोरो भए जस्तो उतै मन गक्को गई गक्को गई गक्को गई, एकदम कन्ट्रोल गर्नै नसकिने, आफूलाई आफ्नो दिमागलाई कन्ट्रोल गर्नै नसकिने, याद आक्वाई गर्ने, कुनै व्यक्ति विशेषको भेटौँ भेटौँ लाग्ने, अनि त्यो मात्रा पनि अलिकति धेरै पो हो कि आफैले विचार गर्ने। अस्ति अस्ति त यस्तो हुँदैन थियो, त्यो झौँ झौँ मात्रै लाग्छ, भेटौँ भेटौँ जस्तो मात्रै लाग्छ, कुरा गरौँ गरौँ जस्तो लाग्छ, अहिले भर्खर भेटौँ, अहिले भर्खरै फेरि भेटौँ जस्तो लाग्छ भने विचार गर्नुहोस्। नर्मल्ली कुनै मान्छेको सम्झना आउनु एउटा कुराकानी हो, अलिकति एबनर्मल्ली वा नसा लागे जस्तो, नसा चढे जस्तो, इनोसेन्टली पछि फेरि के हो यस्तो भनेर झसङ्ग भए जस्तो हुँदैछ भने विचार गर्नुहोस्। कसैले बिगार गर्यो, मोही लगायो, घरमा, परिवारमा, आफन्त इष्टमित्रमा, कोही साथीभाइमा यसरी गरेको छ भने पनि अरूका लागि पनि फुकाउन सक्ने विधि रहन्छ। मोहिनी लगाउने पनि महबाट, फुकाउने पनि महबाट। मोह, मोहिनी, मोहभङ्ग यो हुन्छ नि, मोहभङ्ग गर्ने विधि छ। उच्चाटन, सम्मोहन, विच्छेदन, आकुञ्चन, यसरी विभिन्न शब्दहरूको प्रयोग गरिन्छ यसमा। बढी मात्रामा यो तन्त्र विद्यासँग जोडिएको एक विशिष्ट पद्धति हो, तर यसलाई निकृष्ट ठाउँमा प्रयोग गरियो र बदनाम बनाइयो। यो पद्धतिलाई बदनामै गरियो र यो फुकाउनका लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो विधि भएका कारणले गर्दा सजिलो छैन, आफूले यसरी हुन्छ होला भनेर हुँदैन। तर कुरा चाहिँ के हो भने विशिष्टतम विषहरूलाई पनि पचाउन सक्ने शिवजी, विशिष्टतम बेमेल पारिवारिक स्थितिलाई मिलाउन सक्ने शिवजी भएका कारणले गर्दा मह शिवजीलाई चढाउने, मह शिवजीकै मन्त्र पढ्दै पढ्दै खाने, तपाईँलाई आज खाएपछि, भोलि खाएपछि, पर्सि खाएपछि चङ्गा भए जस्तो महसुस हुन्छ। र सँगसँगै त्यही महलाई कुनै अन्नमा, अनाजमा, खानेकुरामा पोको पार्ने, अलिकति मोलमाल पारेर चामलमा केमा पोको पार्ने, नदीमा जाने, खोल्सामा जाने, अनि खोल्साको पछाडिपट्टि खोल्सालाई पार्ने, आफू बाटोपट्टि फर्किने, त्यो पोकोलाई त्यो मुठीमा पोको पारेको मह, पोको पारेको अन्नलाई पछाडिबाट फुत्त फ्यालिदिने, कसैले लागो सागो लगाएको छ, मोहिनी सोहिनी लगाएको छ भने जाओस् भनेर फालिदिने, त्यो फालेको चिज चाहिँ टप्लक्क पानीमा परोस्, फालिदिने, मन्साइदिने, पन्साइदिने। यति गर्नुभयो भने तपाईँलाई त्यही दिनदेखि तपाईँलाई चङ्गा भएको महसुस हुन्छ। तर यो फाल्ने काम चाहिँ ठिक्क साँझ परेपछि गर्नुपर्छ, दिउँसो होइन, अँध्यारो अँध्यारोमा फाल्ने हो, बेलुका बेलुका फाल्ने हो। यो भयो भने भयो, भएन भने तपाईँले योग्य ज्योतिष गुरु पण्डितजीसँग सल्लाह गरेर के हो कसो हो यसको के छ विधान त्यो गराउन सक्नुहुन्छ। हामीले आजको जानकारीमा यति कुराकानी विशेष जानकारी गरायौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।